Chairman of Sharda Group, Shiv Ratan Sharda, and Managing Director Sandeep Kumar Sharda, and Director Pradeep Sharda and Gaurav Sharda. क्यानका प्रतिनिधिज्यू र सम्पूर्ण मिडियाकर्मीमा मेरो नमस्कार। हालै सम्पन्न भएको नेपाल प्रिमियर लिग एकदमै सक्सेस रह्यो र त्यो सक्सेस बनाउनुमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। नेपाल प्रिमियर लिगमा उत्कृष्ट खेलाडीलाई गाडी पुरस्कार घोषणा गर्नुहुने क्यान र सारदा ग्रुपलाई पनि धन्यवाद दिन चाहन्छु। लक्कीली त्यो खेलाडी मै नै हुन पुगेँ। Thank you मेरो टिममेट्स मलाई फाइनलसम्म पुर्याउनु भएकोमा र मेरो म्यानेजमेन्ट ग्रुपलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खेलाडीलाई प्रोत्साहन हुने यस्तो पुरस्कारहरूले लिगले गर्दा नेपाली युवाहरूमा अझै म क्रिकेटमा केही गर्न सक्छु भन्ने भरोसा र आशा भएको छ। र ओमोडा एन्ड जेकोसँग सहकार्य हुन पाउँदा म निकै नै खुसी छु। एज अ ब्रान्ड एम्बेसडर हामी यात्रा जोडिएकोमा छौँ। ओमोडाको फ्युचर भन्दाखेरि एकदमै राम्रो छ। नेपालमा रहेको इभी गाडीमध्ये नम्बर 1 रहेको छ र सारदा ग्रुप र नेपाली क्रिकेटको यात्रा अझै लामो रहोस्, अझै उत्कृष्ट रहोस्। बधाई तथा शुभकामना दिन चाहन्छु। Thank you.
Brand ambassador बन्नुभएको छ ओमोडाको, कस्तो फिलिङ्स आइरहेछ?
एकदमै राम्रो फिलिङ्स आइरहेको छ, किनभने अब नेपालमा यो सबैभन्दा राम्रो जस्तै इभी एकदमै राम्रो छ। सो आफूलाई पनि एउटा राम्रो ब्रान्डसँग जोडिन पाउँदा एकदमै खुसी लागेको छ।
हजुर, अब बेस्ट प्लेयर भएर चाहिँ ओमोडा पाउनु भएको छ होइन, अब टुर्नामेन्टकै बेस्ट प्लेयर भएर र यसरी चाहिँ एउटा क्रिकेट राम्रो खेल्दाखेरि चाहिँ राम्रो क्रिकेट खेलाडी भएर चाहिँ यसरी चाहिँ खेल्ने हो भने चाहिँ गाडी र यस्तो किसिमको चाहिँ सुविधाहरू पाउँदै जान पाइने भन्ने एउटा इक्जाम्पल सेट गर्नुभएको छ, त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
एकदमै अब पहिला हेर्दाखेरि अब योभन्दा अगाडि पनि जस्तै लिगहरू हुन्थ्यो, त्यसमा चाहिँ यस्तो थिएन, बाइकसम्म मात्र सीमित थियो र अहिले आएर अब सारदा ग्रुप र क्यानले मिलेर एउटा सिरिजलाई गाडी दिने भएको छ र एकदम बेस्ट प्लेयरलाई नेपालको। सो एकदमै राम्रो भइरहेको छ। अब जस्तै आगामी दिनहरूमा पनि यस्तै यस्तै राम्रो अझै गर्दै गयो भने अब खेलाडीहरूले पनि यसमा चाहिँ भविष्य बनाउन सक्छ।
अब तपाईँलाई देखेर चाहिँ फ्युचर खेलाडीहरूले चाहिँ केही सिक्न सक्छन् अथवा यसले चाहिँ कस्तो इम्प्याक्ट पार्छ नेपाली क्रिकेट खेलाडीहरूलाई, नेपाली क्रिकेटमा नै कस्तो इम्प्याक्ट पार्छ जस्तो लाग्छ?
अब सबैजना एकदमै अब यङ प्लेयरहरू अब एकदमै गेम अहिलेको जुन एनपिएल हेरेर पनि अब धेरै क्रिकेटहरू अब क्रिकेटमा पनि केही गर्न सकिन्छ भनेर क्रिकेट खेल्न लाग्छन् होला। अब सो अब त्यसले गर्दाखेरि नेपाल क्रिकेटलाई एकदमै फाइदा हुने।
अच्छा, बुवा आमासँगै आएर यो कार एउटा पाउँदा यो त अलिकति इमोसनल फिलिङ्स पनि होला, हामीलाई पनि अलिकति राम्रो लाग्यो। तपाईँलाई चाहिँ बुवा मम्मीसँग आएर यसरी यो प्राइज रिसिभ गर्दाखेरि चाहिँ कस्तो लाग्यो?
अब पहिला सुरुमा घरमा हुँदाखेरि चाहिँ अब त्यसरी सपोर्ट गर्नुहुन्थेन क्रिकेटको, अब अहिले आएर अब जे होस् आफै आएर पनि अब एउटा गाडीको लागि त्यो स्टार्ट भयो, जे होस् राम्रो लाग्यो एकदमै। अब एक्साइटेड भन्नाले अब त्यो कसरी व्यक्त गरौँ त्यो भन्न अलिक गाह्रो भयो। सो एकदमै खुसी छु।
दिपेन्द्र, एमभिपीको लागि कतिको टफ कम्पिटिसन थियो एनपिएलमा?
धेरै नै टफ थियो सबैले, तर अब रोहित भयो, ललित, अब सबैले पर्फर्मेन्स राम्रै गरेको थियो, तर अब मैले जित्नु पुगेँ।
ओभरअलमा चाहिँ एनपिएलको एक्सपिरियन्स चाहिँ कस्तो भयो? तपाईँ बेस्ट प्लेयर पनि हुनुभयो, साथसाथै सुदूरपश्चिमको प्रदर्शन पनि एकदम राम्रो, फाइनलसम्म पुग्यो, फाइनलिस्ट टिम होइन। यो पटक एनपिएलको एक्सपिरियन्स चाहिँ ओभरअल कस्तो रह्यो?
एनपिएलको एक्सपिरियन्स अब सबैलाई थाहा नै छ अब कतिको क्राउडहरू आएको थियो भनेर, र त्यसले गर्दाखेरि अब ओभरअल नेपाल क्रिकेटलाई एकदमै फाइदा भयो। र अब सुदूरपश्चिम अब एकदमै राम्रो खेल्दै थियो लिग स्टेज प्लेअफमासम्म, अब फाइनलमा अब अनलक्की, अब अनफर्चुनेटली हामी हार्यौँ। नेक्स्ट इयर यो कुराहरू अब सुधार्न खोजेर अब राम्रो गर्नेछ आगामी दिन।
अब दुबई जाँदै हुनुहुन्छ, के छ कस्तो छ प्लान त्यो दुबईकोमा खेल्नको लागि? कतिको एक्साइटेड हुनुहुन्छ, कहिले जाँदै हुनुहुन्छ, प्लान के छ बताइदिनुहोस् छोटकरीमा।
अब जेन 3मा जाँदैछु, एकदमै अब एक्साइटेड छु किनभने योभन्दा अगाडि गएर खेल्न पाएन र योपालि होपफुली अब खेल्न पाउनेछु भन्ने आशा छ र अब राम्रो गरिरहेको छु। अब हालचालै अब नेपाल प्रिमियर लिगमा पनि राम्रो खेलेँ, अब त्यहाँ गएर पनि राम्रो गर्नेछु भन्ने आशा छ।
Thank you, thank you Dipendra, good luck, thank you so much, thank you.
हस्, thank you, thank you.
Man, focus on focus. Can't see shit, man.
गर्नलाई त के हो?
The window खोले।